नमस्कार, म सङ्गम महत। कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आज हामीले आसन्न फागुन 21 को निर्वाचन केन्द्रित रहेर निर्वाचन सुरक्षा, मौन अवधिमा के गर्ने, मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मी पुग्ने क्रम सुरु भएको लगायतका देशभरका निर्वाचनसँग सम्बन्धित गतिविधिहरूका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला कोहलपुर स्टुडियोबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा यति बेला नवीन नेपाली हुनुहुन्छ। नवीनजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, एनटिभी कोहलपुरको यस स्टुडियोबाट हार्दिक स्वागत छ। म नवीन नेपाली। आज हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूमा भइरहेका निर्वाचन गतिविधिहरू र निर्वाचन आयोगले अन्तिम चरणमा पुर्याएका तयारीका प्रसङ्गहरूसहित उपस्थित छौँ।
यसै गरेर इटहरी स्टुडियोबाट भूमिका पाख्रिनजी हुनुहुन्छ। भूमिकाजी, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार, म भूमिका पाख्रिन एनटिभी इटहरी स्टुडियोबाट। कोशी प्रदेश र मधेस प्रदेशका निर्वाचन सम्बन्धी गतिविधि आज हामीसँग रहनेछन्। त्यस्तै गरी निर्वाचनको तयारी पूरा भएको भनेर मोरङबाट एउटा रिपोर्ट पनि हामीसँग रहनेछ।
र इटहरी, कोहलपुर सँगसँगै हामी देशैभरिका विभिन्न जानकारीहरूसहित बागमती र गण्डकी प्रदेशका निर्वाचनसँग सम्बन्धित गतिविधिहरू पनि यो कार्यक्रममा हाम्रो नेपाल टेलिभिजनको केन्द्रीय स्टुडियो सिंहदरबारबाट हामी एकसाथ यहाँहरूको बीचमा उपस्थित भएका छौँ। र आजको यस कार्यक्रममा सबैभन्दा पहिला आजका मुख्य सामग्रीहरू। मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मी पुग्ने क्रम सुरु, निर्वाचन लक्षित सुरक्षा व्यवस्थामा कडाई। मौन अवधिको पूर्ण पालना गर्न निर्वाचन आयोगको अनुरोध, आचार संहिता उल्लङ्घन गरे कारबाही गरिने। सुरुमा आजको कार्यक्रममा कोहलपुरको सामग्रीबाट यस कार्यक्रमलाई सुरु गरौँ। कोहलपुर स्टुडियोले तयार पारेको सामग्रीबारे चर्चा सँगसँगै प्रस्तुत गरिदिनुका लागि म नवीनजीलाई अनुरोध गर्छु। नवीनजी।
सङ्गमजी, आगामी फागुन 21 गते आउन अब 3 दिन मात्रै बाँकी रहेको छ र प्रतिनिधि सभा सदस्य निर्वाचनको सरगर्मी करिब करिब सकिएको छ र अब मौन अवधिमा प्रवेश गर्नको लागि हामी केही घण्टा अघि मात्रै उपस्थित छौँ यहाँनिर। र मौन अवधिको सङ्घारमा उपस्थित भइरहँदा शान्ति सुरक्षाको व्यवस्थासँग सम्बन्धित केही प्रसङ्गहरू छन्, त्यही प्रसङ्गबाट आजको सामग्रीलाई सुरुवात गर्न चाहन्छौँ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा शान्ति सुरक्षाको प्रत्याभूति गरिएको बताउनु भएको छ। एनटिभी कोहलपुरको कार्यक्रम प्राइम टकसँग कुराकानी गर्दै उहाँले स्थानीय प्रशासन तथा सुरक्षा निकायले निर्वाचनको लागि आवश्यक सुरक्षा व्यवस्था मिलाएको जानकारी दिनुभएको छ। प्रस्तुत छ कुराकानीको सम्पादित अंश।
डेफिनेटली यो निश्चय नै लुम्बिनी प्रदेशको जुन बनावट छ यो विविध प्रकारको छ। यसको आफ्नै भूगोलहरू छ, तराई, पहाड, हिमाल र कतिपय सीमावर्ती क्षेत्रहरू, खुल्ला सिमानाहरू पनि छ भने कतिपय अवस्थामा चाहिँ सुरक्षा चुनौतीहरू पनि विभिन्न आयामको हुन्छ। कुनै ठाउँमा भिड व्यवस्थापन एकदमै चुनौतीपूर्ण हुनसक्छ भने कुनै स्थानहरूमा कतिपय इस्युहरू साम्प्रदायिक इस्युहरू हुन सक्छन् अथवा कतिपय अवस्थामा चाहिँ दलहरूको बिचमा राजनीतिक प्रतिस्पर्धाको कारणले पनि उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीहरू हुन सक्छन्। त्यसकारण यी सबै विषयवस्तुहरूलाई हामीले चाहिँ विश्लेषण गरेर के के हुनसक्छ भनेर हामीले चाहिँ सुरक्षा रणनीतिहरू बनाएको हुन्छौँ। र सुरक्षा रणनीति भनेको जनशक्ति परिचालन मात्रै नभएर योसँग धेरै अरू विषयवस्तुहरू पनि जोडिएर आउँछ, जस्तै अन्तर्निकाय समन्वय, सूचना सङ्कलन, सूचना विश्लेषण र त्यसको आधारमा द्रुत प्रतिक्रिया। कुनै इन्सिडेन्ट भयो भने सुरक्षा निकायहरूले एकीकृत जुन निर्वाचन सुरक्षा तयार भएको छ केन्द्रीय स्तरमा र स्थानीय स्तरमा पनि प्रत्येक जिल्लाको सुरक्षा समितिहरूले आफ्ना स्थानीय सुरक्षा चुनौती र उहाँहरूले त्यो अनुसारको चाहिँ सुरक्षा कार्ययोजना बनाउने र त्यसलाई कसरी द्रुत प्रतिक्रिया दिने भन्ने हिसाबले तयार गर्नुभएको छ। र त्यो हिसाबले चाहिँ लुम्बिनी प्रदेशमा अहिलेसम्म एकदमै सामान्य अवस्था छ। तर पनि हामीले कतिपय अवस्थामा चाहिँ हुन सक्ने सम्भावित घटनाहरूलाई दृष्टिगत गरेर हाम्रो त्यो किसिमको चाहिँ रणनीतिहरू, यो तयारीहरू पुरा गरेका छौँ। सबैभन्दा पहिला त लोकतन्त्रमा निर्वाचन आफैमा एउटा सुन्दर अभ्यास हो। त्यो अभ्यासमा यहाँहरू मतदानको प्रक्रियाद्वारा आफ्ना उम्मेदवारहरूलाई, आफूलाई रोजेको प्रतिनिधिलाई छान्नको लागि हामी हर दिन यहाँहरूको सुरक्षामा कटिबद्ध छौँ। नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने, संविधानको रक्षाको लागि कानुनले निश्चित गरेको जिम्मेवारीबाट पछि हट्दैन र हामीले त्यो अनुसार परिचालित भएका छौँ। र यहाँहरूको कुनै मतदानका दिनमा अथवा मतदानभन्दा अगाडि केही त्यस्तो हामीलाई सुरक्षाको विषयमा, निर्वाचनको विषयमा, लुम्बिनी प्रदेशका सन्दर्भमा कुनै पनि सूचना अथवा त्यस्ता कुराहरू, सुझावहरू भए हामीलाई प्रदान गर्नको लागि पनि यहाँको टेलिभिजन मार्फत म आम लुम्बिनी वासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अनुरोध गर्दछु।
सङ्गमजी, लुम्बिनी प्रदेशको विषय मात्र नभएर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सबै निर्वाचन क्षेत्रहरूमा शान्ति सुरक्षाको व्यवस्थालाई निकै मजबुत बनाइएको छ, कडा गरिएको छ र लुम्बिनी प्रदेशका 6वटा जिल्लाहरू भारतसँग सिमाना साझा गर्दछन् भने सुदूरपश्चिम प्रदेशका पनि केही जिल्लाहरूले भारतसँग सिमाना साझा गर्दछन् र प्रत्येक जिल्लाका निर्वाचन क्षेत्रहरूमा र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायहरूले सम्बन्धित जिल्लासँग भारतसँग जोडिने त्यहाँको निकायसँग पनि समन्वय गरेर बोर्डरलाई सिल गर्ने निर्णय पनि भएको छ र त्यसअनुसारको शान्ति सुरक्षा व्यवस्थालाई मजबुत बनाउने प्रयास गरिएको छ।
नवीनजी धन्यवाद। र नवीनजी सँगसँगै हामीसँग इटहरी स्टुडियोबाट भूमिकाजी हुनुहुन्छ। म भूमिकाजीलाई पनि सँगसँगै यहाँ जोड्न चाहन्छु। भूमिकाजी, जसरी नवीनजीहरूले लुम्बिनी प्रदेशको सुरक्षाको कुरा उठान गर्नुभयो, अब आज बाट त मौन अवधि पनि सुरु हुन्छ। विशेष गरी कोशी र मधेस प्रदेशका सीमा क्षेत्रहरूमा र सुरक्षा व्यवस्था सँगसँगै अरू मतदान स्थलसम्म कर्मचारी पुग्ने र सुरक्षाकर्मी पुग्ने क्रमको सामग्री यहाँसँग केही त होला, तर संक्षिप्तमा के छ बताइदिनुहोस् न।
हजुर सङ्गमजी, निर्वाचनको मिति अब आउन 3 दिन मात्रै बाँकी छ र यो अवधिमा लगभग लगभग सम्पूर्ण तयारी पुरा भइसकेको निर्वाचन आयोगले पनि जनाइसकेको छ। कोशी र मधेस प्रदेशमा सुरक्षा संयन्त्र पनि उत्तिकै चुस्त अनि दुरुस्त बनाइएको हामीले जानकारी पाएका छौँ। विशेष गरी यो जुन भारतसँग सीमा जोडिएका जिल्लाहरू निर्वाचन क्षेत्रहरूमा थप सुरक्षा सतर्कता अपनाइएको छ। सँगसँगैमा यो 72 घण्टाभन्दा अगाडिबाट नै दुवैतर्फका अधिकारीहरूबीच समन्वय भएर सिल पनि गरिँदैछन् र अहिले थप सुरक्षा व्यवस्था थप कडा पारिएको छ। जहाँसम्म सीमा सुरक्षामा थप कडाइ गर्ने हुन् अथवा त्यसको सीसी क्यामेराको निगरानी ल्याउन् अथवा सादा पोसाकका प्रहरी परिचालन गरेर र अति संवेदनशील मतदान स्थलहरूमा थप सुरक्षाकर्मी पनि परिचालन गरिएका छन् र सँगैमा कोशी प्रदेशमा 23,000 भन्दा बढी निर्वाचन प्रहरी परिचालन गरिएका छन् भने यता मधेस प्रदेशमा 28,000 भन्दा बढी निर्वाचन प्रहरीहरू परिचालन समेत गरिएका छन्। सङ्गमजी।
धन्यवाद भूमिकाजी। हामी कोहलपुर र इटहरी सँगसँगै रहन्छौँ र हाम्रा अन्य ब्युरोहरूबाट समेत र विभिन्न क्षेत्रका व्यक्तित्वहरू र हाम्रा संवाददाताहरू सँगसँगै हामी जोडिरहेका छौँ। आसन्न फागुन 21 को निर्वाचन केन्द्रित रहेर हामीले विभिन्न सामग्रीहरू यहाँहरूको बीचमा अन्तिम तयारी स्वरूप के के भइरहेको छ भन्ने समेत यो कार्यक्रममा प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सिटका लागि 77वटै जिल्लामा एकसाथ निर्वाचन हुँदैछ। निर्वाचनको 72 घण्टा अगाडिबाटै मौन अवधि सुरु हुन्छ। मौन अवधि उम्मेद्वारले के गर्न हुन्छ, के गर्न हुँदैन, मतदाताले के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने बारेमा समेत निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र यो देशैभरि के के काम गर्नुहुन्छ यो मौन अवधिमा भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। म सुमन सरलाई हार्दिक स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद मित्र।
हजुर, अहिले अब यो मौन अवधि सुरु हुनै लाग्दा यो मौन अवधिमा के गर्नुहुन्छ र के गर्नु हुँदैन यहाँले प्रत्यक्ष हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई बताइदिनका लागि म अनुरोध गर्छु।
निर्वाचन प्रचार प्रसारका लागि भनेर निर्वाचन आयोगले तोकेको कार्यतालिका बमोजिम फागुन 4 गतेदेखि 18 गतेसम्म राजनीतिक दल र प्रतिस्पर्धामा रहनुभएका उम्मेदवारहरूले आफ्नो निर्वाचन प्रचार प्रसार गर्न पाउने अवधि थियो। अब यस पछाडिको अवधि भनेको आज राति 12 बजेबाट यो प्रचार प्रसार निषेध अवधि निर्वाचन आचार संहिताको दफा 17 बमोजिमको यो आचरण पालन गर्नुपर्छ। यो आचरण अन्तर्गत चाहिँ निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यहरू गर्नु हुँदैन। राजनीतिक दल, उम्मेद्वार र राजनीतिक दलका भातृ सङ्गठन र सम्बद्ध व्यक्तिहरूले यस किसिमका क्रियाकलापहरू बोर्ड सभा, आम सभा, जुलुस, बैठक, छलफल, अन्तर्क्रिया यी कुनै किसिमका कार्यक्रमहरू गर्न पाइँदैन। त्यस सँगसँगै कुनै माध्यमबाट, कुनै पनि प्रक्रियाबाट, माध्यमबाट मत माग्न पाइँदैन र मतदान केन्द्रको 300 मिटरको वरिपरि प्रचार सामग्रीहरू राखिएका छन् भने त्यस्ता सामग्रीहरूलाई पनि यो अवधिमा हटाइन्छ र हटाउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, सामाजिक सञ्जालहरूबाट चाहिँ मत माग्ने, कुनै आफ्ना सन्देशहरू पोस्ट गर्ने, सेयर गर्ने यस्ता किसिमका गतिविधिहरू राजनीतिक दल र विशेष गरी उम्मेदवारहरूले गर्न मिल्दैन। यो आचार संहिता विपरीत कार्य हुन्छ। त्यसले गर्दाखेरि यी कार्यहरू नगर्न नगराउन निर्वाचन आयोगले सम्पूर्ण राजनीतिक दल उम्मेदवारहरूलाई चाहिँ विशेष अनुरोध पनि गरिरहेको अवस्था छ।
सुमन सर, जस्तो योभन्दा अगाडि नै सामाजिक सञ्जालमा राखेका सामग्रीहरूको विषयमा के भन्नुहुन्छ यहाँले?
योभन्दा अगाडि राखिएका सामाजिक सञ्जालमा जति पनि विषयहरू राखिएका छन् अथवा आम सञ्चार माध्यमहरूबाट चाहिँ उहाँहरूले प्रचार प्रसार अभियान सञ्चालन गर्नुभएको थियो, ती चाहिँ आज 12 बजे भित्रैमा सबैलाई तिनीहरूलाई हटाइसक्नुपर्छ र त्योभन्दा पछिको अवधिमा त्यस्ता सामग्रीहरू प्रचार प्रसार गर्न मिल्दैन। त्यो अवधिमा प्रचार प्रसार गर्ने गरी सेट गरेर राखिएको छ भने पनि त्यसलाई पहिले नै डिलिट गरेर राख्नुपर्छ।
अर्को कुरा यात्राको कुरा छ, जस्तै कर्म कामको हिसाबले बाहिर रहनुहुने र आफ्नो मतदान स्थलसम्म पुग्ने मतदाताहरूलाई कहिलेसम्म यात्रा गर्ने, कसरी यात्रा गर्ने, यहाँले के भन्नुहुन्छ?
निर्वाचन आयोगले यस विषयमा निर्णय गरेर नोटिसै जारी गरिसकेको अवस्था छ। विज्ञप्तिमा पनि यो कुराहरू हामीले भनिरहेका छौँ। फागुन 20 गते राति 12 बजेसम्म आवत जावत रुकावट हुँदैन, निषेध गरिएको छैन, सम्पूर्ण सवारी साधनहरू सञ्चालन हुन्छन्। फागुन 20 गते 12 बजे पश्चात चाहिँ केही सवारी साधनहरू बाहेकका अन्य सवारी साधनहरू चाहिँ निषेध छ, त्यो अवधिमा चलाउन पाइँदैन। त्यो अवधिमा चाहिँ आयोगले जारी गरेका पासहरू अत्यावश्यक सेवाका, जस्तो आयोगले दमकल, यो स्वास्थ्य सेवाका चाहिँ अन्य सवारी साधनहरू, खानेपानी, यस्ता जति आवश्यक हुन्छ समाज र यो मुलुकको लागि ती आवश्यक अत्यावश्यक सवारी साधनहरूलाई सवारी चलाउन दिने, त्योदेखि बाहेकका कूटनीतिक नियोगका निलो प्लेटका सवारी साधनहरू चल्न सक्छन् र आयोगले जारी गरेका अथवा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जारी गरेको पास अन्तर्गत लिएका सवारी साधनहरू र पर्यवेक्षकहरू, सञ्चारकर्मीहरू जससँग प्रेस पास छ उहाँहरूको पनि सवारी साधनहरू एउटा एउटा सवारी साधनहरू चल्न सक्छन्। त्योदेखि बाहेकका सवारी साधनहरूलाई आवागमनमा निषेध गरिएको छ।
अर्को कुरा छ, जस्तो अब यो समयमा अहिले मतदान स्थलमा कर्मचारीहरू मतपेटिका अथवा त्यो सबै सामग्रीहरू लिएर पुग्ने क्रम जारी छ, सुरक्षाकर्मी पुग्ने क्रम जारी छ भनेर हामीले भनि नै रहेका छौँ। सर, यहाँहरूसँग के त्यस्तो केही जानकारी छ? कहीँ त्यस्तो भूगोलको हिसाबले कठिनाई, अरू मौसमका हिसाबले कठिनाई भएको त्यस्तो केही त छैन नि अहिलेसम्म?
त्यस्तो अवस्था अहिलेसम्म आयोगको जानकारीमा छैन। सबै मतदान स्थलहरूमा, सबै मतदान केन्द्रहरूमा निर्वाचनमा खटिनुभएका कर्मचारीहरू, मतदान कर्मचारीहरू पुगिरहनु भएको छ। आजसम्म उहाँहरू त्यहाँ पुगिसक्नुहुन्छ। त्यस पछाडि भोलिदेखि उहाँहरूले गर्ने विभिन्न कामहरू छन्, ती कामहरू चाहिँ उहाँहरूले सुचारू गर्न थाल्नुहुनेछ। जस्तो चाहिँ एउटा सर्वपक्षीय बैठक आयोजना गर्नुपर्छ, त्यस पछाडि बाउन्ड्री चाहिँ त्यो सुरक्षा घेरा तोक्नुपर्छ, मतदान केन्द्रको प्रचार प्रसार निषेधित क्षेत्र तोक्नुपर्छ, मदिरा निषेधित क्षेत्र तोक्नुपर्छ, यस्ता किसिमका विभिन्न सूचनाहरू टाँस गर्नुपर्छ, मतदान केन्द्रको लेआउट बनाउनुपर्छ, लेआउट अनुसारको चाहिँ मतदान केन्द्र निर्माण गर्नुपर्छ। यी सबै कामहरू गर्नका लागि उहाँहरू आजसम्ममा कार्यतालिका बमोजिम हरेक मतदान स्थलमा कर्मचारीहरू पुगिसक्नुहुन्छ।
हस्, यहाँलाई यो समय र संवादका लागि प्रत्यक्ष रूपमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो सुमन सर, जस्तो निर्वाचन आयोगले आफ्नो अन्तिम तयारी भइरहेको र विभिन्न ठाउँमा मतदान स्थलमा कर्मचारीहरू पुग्ने क्रम जारी, सँगसँगै कुनै पनि अप्ठ्यारो नभएको र सहजताका साथ अब फागुन 21 को निर्वाचन सम्पन्न हुने समेत उहाँले बताउनु भयो र अब मौन अवधिमा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने बारेमा जानकारी गराउनु भयो। अब हामी फेरि इटहरी स्टुडियोतर्फ लाग्दैछौँ। इटहरी स्टुडियोबाट त्यहाँका प्रमुख जानकारीहरूसहित म भूमिकाजीलाई प्रस्तुत गरिदिनुका लागि अनुरोध गर्छु। भूमिकाजी।
हामीले अघि पनि जानकारी गरायौँ, कोशी प्रदेश र मधेस प्रदेशमा निर्वाचनको तयारी यति बेला पूरा भएको छ। कर्मचारीहरूले मतदान सामग्री लगायत आवश्यक सामग्रीहरू लिएर मतदान केन्द्रसम्म पुगिसक्नु भएको छ र त्यहाँको आवश्यक तयारीका लागि पनि जुटिसक्नु भएको छ। सीमा सुरक्षामा थप सतर्कता अपनाइएको छ र अहिलेको क्रममा भने हामी मोरङबाट निर्वाचन तयारी सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय मोरङले जनाएको छ। मतदानका लागि चाहिने मतपत्र, मतपेटिका, घेराबारा लगायत सामग्रीहरू सम्बन्धित मतदान केन्द्रमा पठाएको छ भने मतदान स्थल निर्माण गर्ने कार्य पनि सुरु भएको छ। फागुन 20 गतेसम्म सबै मतदान स्थलहरूमा मतदान केन्द्र बनाइसक्ने तयारी रहेको छ। फागुन 18 गते बेलुकासम्म सम्पूर्ण मतदान केन्द्रहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसक्ने र उनीहरूले राजनैतिक दलका प्रतिनिधिहरूको सहमतिमा मतदान स्थलको मुचुल्का, मौन अवधि र अन्य सुरक्षाका विषयमा सहमति गरी सूचना निकाल्ने तयारी गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालय मोरङका सहायक निर्वाचन अधिकृत मणिराम पोखरेलले जानकारी दिनुभयो।
अब आज 4 किला सूचनाहरू निषेधित क्षेत्रदेखि लिएर सबै उहाँहरूले सूचना टाँस्नुहुन्छ। त्यसपछि मतदान स्थल, मतदान केन्द्रहरू उहाँहरू बनाउन सुरु गर्नुहुन्छ। आजबाट सुरु, हिजो अस्ति नै कहिले त बनाउन थालिसक्नु भएको छ। आज भोलि अब मतदान केन्द्र बनाएर पर्सिको लागि तयारीको लागि अब उहाँहरू रहनुहुन्छ। यसपालि मतदाता परिचय पत्र वितरण को कार्यक्रम नभएकोले यसपालि भनेको मतदान केन्द्र गर्ने अब एजेन्टहरू अब प्रतिनिधि नियुक्ति गर्ने काम उहाँहरू भोलिबाट त्यो सुरु गर्नुहुन्छ। अब
मोरङमा 7,83,050 जना मतदाता रहेका छन्। 6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा 890वटा मतदान केन्द्रहरू राखिएका छन्। फागुन 21 गतेको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित तथा शान्तिपूर्ण वातावरण सम्पन्न गराउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई एकीकृत सूचना योजना अनुसार गाउँ गाउँमा परिचालन गरिएको छ। यसका लागि नेपाली सेनाले सुरक्षा गतिलाई व्यापक बनाएको छ। यसैगरी फागुन 18 गते राति 12 बजेदेखि सुरु हुने मौन अवधि पालना गर्ने र आचार संहिता उल्लङ्घन रोक्न प्रहरीले माइकिङ समेत थालेको छ। यसैगरी फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म 72 घण्टा नेपाल भारत सिमाना सिल गर्ने तयारी पनि सुरक्षा निकायले गरिसकेको जनाएको छ। सीमा सिल भएपछि आपतकालीन अवस्थामा बाहेक आवत जावत गर्न पूर्ण रूपमा रोक लगाइएको छ। मोहन मानन्धर, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
सङ्गमजी, कोशी प्रदेशमा 504 जनाको उम्मेदवारी परेको छ, जसमा सबैभन्दा बढी मोरङमा 118 जनाले उम्मेदवारी दिनुभएको छ। यता मधेस प्रदेशमा स्वतन्त्रको एकदमै धेरै सङ्ख्यामा उपस्थिति रहेको छ, उम्मेदवारी रहेको छ। 473 जना राजनीतिक दलको तर्फबाट र 555 जना चाहिँ स्वतन्त्रबाट मधेस प्रदेशमा कुल उम्मेदवार रहनु भएको यहाँहरू समक्ष जानकारी गराउँदछु।
भूमिकाजी, धेरै धेरै धन्यवाद र यहाँलाई म सँगसँगै रहनका लागि अनुरोध गर्छु। अहिले निर्वाचनको अन्तिम तयारी स्वरूप आज राति 12 बजेदेखि जब यो मौन अवधि सुरु हुन्छ, त्यसकारण पनि अहिले यति बेला राजनीतिक दलहरू अन्तिम आफ्नो प्रचार प्रसारका लागि जुटिरहेका छन् र अब राति 12 बजेपछि त मौन अवधि सुरु हुन्छ भनेर अघि नै हामी निर्वाचन आयोगका सूचना अधिकारीसँग कुराकानी गरिसकेका छौँ। र आसन्न फागुन 21 को निर्वाचनको अन्तिम तयारी स्वरूप अहिले मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मी पुग्ने क्रम जारी छ र यसै विषयमा थप छलफल गर्नका लागि हाम्रो कर्णाली प्रदेश ब्युरो कार्यालय सुर्खेतबाट हाम्रा प्रतिनिधि सुशील खड्का अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, यहाँलाई स्वागत छ।
सङ्गमजी, धन्यवाद।
के के सामग्रीहरू छन् यहाँसँग, जस्तो कर्णाली प्रदेशमा अहिले निर्वाचनको अन्तिम तयारी स्वरूप मतदान स्थलमा कर्मचारी पुग्ने क्रम, सुरक्षा पुग्ने क्रम कुन अवस्थामा छ र कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्न कठिन भइरहेको छ, के छ पछिल्लो जानकारी यहाँसँग?
सङ्गमजी, कर्णाली प्रदेशभरको निर्वाचन तयारी बारेमा म आज यहाँलाई सरसर्ती जानकारी गराउँदैछु। 12वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको कर्णाली प्रदेशमा जम्मा 941 मतदान स्थल रहेका छन् भने ती मतदान स्थलमा 1437 मतदान केन्द्र तोकिएका छन्। हिमाली जिल्ला डोल्पाका 67 मतदान स्थलमध्ये माथिल्लो भेगका 23 मतदान केन्द्रमध्ये 20वटा मतदान केन्द्रमा मतपत्र, मतदान अधिकृत, कर्मचारी र सुरक्षाकर्मीको टोलीलाई हेलिकप्टर मार्फत पठाइसकिएको छ। तर सेफोक्सुन्डो गाउँपालिकाको सालदाङ, कराङ र ढुङदार मतदान केन्द्रमा मौसम प्रतिकूल यो 12 बजेपछि हावा लाग्ने कारणले त्यहाँ हेलिकप्टर जान नसकेको र ती सामग्रीहरू मङ्गलबार बिहान पुर्याइने व्यवस्था मिलाएको जिल्ला प्रशासन कार्यालय डोल्पाका प्रमुख जिल्ला अधिकारी जुनु हमाल ढकालले जानकारी दिनुभएको छ। त्यस्तै हुम्ला जिल्लाका 60 मतदान स्थलमध्ये नाम्खा गाउँपालिका 4 को एक मतदान केन्द्र र सोही गाउँपालिकाको वडा नम्बर 6 को लिमी उपत्यकाका 3 मतदान केन्द्रमा हेलिकप्टरबाट सामग्री पुर्याइएको छ र बाँकी मतदान स्थलमा सवारी साधन मार्फत मतपत्र, कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसकेको हामीले जानकारी पाएका छौँ। यसै गरी मुगुका 67, जुम्लाका 83, कालीकोटका 103, दैलेखका 139, जाजरकोटका 88, रुकुम पश्चिमका 76, सल्यानका 117 र सुर्खेतका 140 सबै मतदान स्थलमा मतपत्र, निर्वाचन सामग्री, मतदान अधिकृत, कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसकेको निर्वाचन यो हाम्रो पुगिसकेको प्रदेश निर्वाचन कार्यालय सुर्खेतले हामीलाई जानकारी दिएको छ। समग्रमा हेर्दा कर्णाली प्रदेशमा अहिलेसम्म निर्वाचनको अवस्था सामान्य छ। सुरक्षा व्यवस्था कडा पारिएको छ भने मतदान स्थलको सुरक्षातर्फ पहिलो घेरामा नेपाल प्रहरी, निर्वाचन प्रहरी, सशस्त्र प्रहरी र त्योभन्दा तेस्रो घेरामा नेपाली सेनाले अहिले सुरक्षा दिइरहेको छ, त्यो क्षेत्रको पेरिफेरी हेरिरहेको छ। अघि केही विषय र आज राति सङ्गमजी, आज राति 12 बजेबाट यो मौन अवधि पनि लागू हुँदैछ। यो मौन अवधि भनेको अब खास गरी निर्वाचनमा विशेष महत्त्व रहन्छ। यस अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी र सञ्चार माध्यम, मतदाता लगायत सबै सरोकारवालाले पालना गर्नुपर्ने केही मुख्य नियमहरू पनि छन्। ती नियमहरूमा आम दर्शकहरूले यो बेला विशेष ख्याल पुर्याउनु पर्ने परिस्थिति रहेको देखिन्छ। कुनै पनि किसिमको निर्वाचन प्रचार प्रसार गर्न नपाइने, भोज भतेर, हुलहुज्जत र भिडभाड गर्न नहुने, सामाजिक सञ्जालमा प्रचार प्रसारमा कडाई, कुनै पनि माध्यमबाट मत माग्न नपाइने, मतदान प्रक्रियामा बाधा पुर्याउन नहुने, निर्वाचन सम्बन्धी विज्ञापन हटाउनु पर्ने, मतदान केन्द्रमा शान्ति सुरक्षा कायम राख्नुपर्ने र प्रचार प्रसारका सबै सामग्री हटाउनु पर्ने केही नियमहरू पनि छन्। यसरी मौन अवधिको पूर्ण पालना गरेर शान्तिपूर्ण र निष्पक्ष निर्वाचन गर्न सबै पक्षलाई यहाँका सुरक्षाकर्मी, प्रमुख जिल्ला अधिकारी र निर्वाचन कार्यालयले सबैमा अपिल गरेको छ। र मौन अवधिमा यो सामाजिक सञ्जालको एकदमै व्यापक दुरुपयोग हुने र यसलाई नियमन गर्न कठिनाई हुन सक्ने भएकाले कर्णाली प्रदेशका 10वटै जिल्लामा जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयमा एउटा गरी 11वटा निर्वाचन साइबर सेल रहेकाले त्यहाँ प्रहरीले 24 घण्टा सामाजिक सञ्जाललाई मोनिटरिङको व्यवस्था मिलाएको छ र मतदान स्थलमा सुरक्षाकर्मी खटिएकाले निर्वाचन विपरीतका कार्य रोक्न उनीहरूलाई जो अहिले मौन अवधिमा त्यस्ता खालका घटनाहरू हुन सक्ने भएकाले मतदान स्थलमै सुरक्षाकर्मीहरू पुगिरहेको र कर्मचारीहरूलाई पनि त्यो पेरिफेरीको दृश्यहरूमा त्यस्ता उल्लङ्घनहरू भएमा तत्काल त्यसलाई मोनिटरिङ गरेर कारबाही गर्ने र जानकारी दिने खालको सम्म निर्देशन कर्णाली प्रदेशमा लागू भएको छ।
हस्, धन्यवाद सुशीलजी। कर्णाली प्रदेशको समग्र निर्वाचनको पछिल्लो गतिविधि र निर्वाचन सामग्री सँगसँगै सुरक्षाकर्मी र कर्मचारीहरू निर्वाचनको मतदान स्थलसम्म पुगेको सामग्रीको साथमा उहाँ हुनुहुन्थ्यो। अब हामी फेरि अर्को विषयवस्तुतर्फ अगाडि बढ्न गइरहेका छौँ। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै मतदान सम्पन्न नहुँदासम्म अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गरिने भएका छन् र सोमबार मध्यराति 12 बजेदेखि लागू हुने गरी भारत र चीनसँग जोडिएका सीमा नाकाहरू बन्द गरिँदैछ। सीमा नाका बन्द गर्ने सम्बन्धमा कैलालीको एक रिपोर्ट छ, अब प्रस्तुत छ सोही रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज राति 12 बजेबाट नाका बन्द हुँदैछन्। मौन अवधि सुरु भएसँगै सीमा नाकाहरू बन्द हुँदैछन्। कैलालीको त्रिनगर नाका पनि आज राति 12 बजेबाट बन्द भएर 21 गते राति 12 बजेपछि मात्रै खुल्नेछ।
मानवीयताको हिसाबले हेर्नुपर्ने सवारी साधनहरू जस्तो कोही बिरामी पर्यो, एकदम इमर्जेन्सी हिसाबमा औषधि उपचार गर्नुपर्ने भयो अथवा डेथ बडी चाहिँ त्यसपछि नि मृतकको शरीर चाहिँ त्यसरी ल्याउनु पर्ने, लैजानु पर्ने लगायत अत्यावश्यकका पेट्रोलियम कुराहरू चाहिँ ग्यासको विषयहरू चाहिँ छ, औषधि र अत्यावश्यक खाद्यान्नहरू।
एम्बुलेन्स अथवा इन्धन लगायत बोकेका सवारी साधन मात्रै आवत जावत गर्न पाउनेछन्। अन्य यात्रु तथा सवारी साधन यी नाकाहरूबाट आवत जावत गर्न पाउने छैनन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
यसरी देशैभरका सीमा नाकाहरू जो चीन र भारतसँग सीमा जोडिएका छन् छिमेकी मुलुकसँग, ती स्थानहरूमा अब निर्वाचन केन्द्रित गरेर यो मौन अवधि सँगसँगै सीमा क्षेत्रमा सुरक्षा सतर्कता सँगसँगै त्यहाँ सिल गरिनेछ मतदानको दिनसम्मका लागि र यसले मतदानलाई शान्तिपूर्ण, भयरहित र अत्यन्तै प्रभावकारी रूपमा अगाडि बढाउनका लागि सहयोग पुग्छ। र स्थानीय तह अथवा हाम्रो जिल्लाको कुरा गर्दा, हाम्रा प्रदेशका कुरा गर्दा र केन्द्रको कुरा गर्दा पनि एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नका लागि 20 गते राति 12 बजेसम्म मात्र यात्रा गर्नका लागि निर्वाचन आयोगले भनेको छ। यसै सन्दर्भमा अब हामी फेरि कोहलपुर र इटहरीतर्फकै कुराकानीलाई सँगसँगै अगाडि बढाउँछौँ। दुवैजनालाई फेरि म हार्दिक स्वागत गर्दछु। कोहलपुरबाट नवीनजी हुनुहुन्छ र इटहरीबाट भूमिकाजी। सबैभन्दा पहिला फेरि कोहलपुर जोडौँ। कोहलपुरमा पछिल्लो निर्वाचनको गतिविधिसँग सम्बन्धित के छ जानकारी, म नवीनजीलाई अनुरोध गर्छु।
सङ्गमजी, हामीसँग एउटा रिपोर्ट रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँकेका मतदान अधिकृतहरूलाई निर्वाचनका सामग्रीहरू बुझाइएको छ। मतपत्र, मतपेटिका सहित 51 प्रकारका सामग्रीहरू मतदान अधिकृतहरूले बुझेका छन्। यो रिपोर्ट अबको प्रस्तुतिमा।
बाँकेका 403 मतदान केन्द्रमा खटाइएका मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई आज निर्वाचन सामग्रीहरू दिएर सम्बन्धित मतदान केन्द्रतर्फ पठाइएको जिल्ला निर्वाचन कार्यालय बाँकेले जनाएको छ। कार्यालयका अनुसार मतदान केन्द्रहरूमा खटिएका कर्मचारीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालय नेपालगञ्ज र निर्वाचन अधिकृतका कार्यालयहरूले निर्वाचन सामग्री वितरण गरेका हुन्। जिल्लामा रहेका तीनवटै निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयबाट मतदान सामग्री वितरण गरिएको छ।
बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को 48वटा मतदान स्थलको 141 मतदान केन्द्रहरूमा आज सबैमा चाहिने आवश्यक मतदान सामग्री र मतपत्रहरू सम्पूर्ण मतदान अधिकृत र सुरक्षाकर्मीहरूसहित जाँदैछ।
बाँकेका प्रमुख निर्वाचन अधिकृत दीपक कुमार दाहालले मतदान केन्द्रमा खटाइएका कर्मचारीलाई मतदान सामग्री बुझाएर पठाइएको जनाउँदै अब उहाँहरूले आआफ्नो केन्द्रमा पुगेर मतदानको तयारी सुरु गर्ने बताउनुभयो। कर्मचारीहरूले फागुन 19 र 20 गते मतदान केन्द्रमा मतदानको सबै तयारी पूरा गर्ने उहाँले बताउनुभयो। उहाँले मतदान सामग्री बुझेपछि कर्मचारीहरू आफ्नो जिम्मेवारी अनुसार तोकिएको मतदान केन्द्रमा निर्वाचन सामग्री सहित गएको जानकारी दिनुभयो।
आजबाट हामीले तीनवटा क्षेत्रमा मतदान केन्द्रमा मतदान अधिकृतज्यूहरूलाई मतपत्र, मतपेटिका लगायत निर्वाचन सामग्रीहरू वितरण गर्ने सूचना जारी गरेका थियौँ। त्यही अनुसार सूचना उहाँहरू आएर आफ्नो मतदान केन्द्रको सामग्रीहरू बुझ्दै हुनुहुन्छ, बुझिसक्नु पनि भएको छ।
शान्ति सुरक्षाको प्रत्याभूतिका लागि निर्वाचन सामग्रीसँगै सुरक्षा संयन्त्र पनि परिचालन भएका छन्।
अब यो बाँकेको क्षेत्र नम्बर 1 अन्तर्गतको मतदान स्थलहरूमा अब एक चरणको भगवानपुरको, नारायणपुरको गइसकेको छ भन्ने छ र हाम्रो चाहिँ कोहलपुर र राप्तीसाँगाको बुझ्ने क्रम जारी छ र हामीले चाहिँ एकमुष्ट रूपमा चाहिँ सम्पूर्ण मतदान अधिकृत र बुथ केन्द्रका हाम्रो सुरक्षाकर्मी कमान्डरहरू सबैले चाहिँ मतदान अधिकृतसँग समन्वय गरेर अहिले बुझ्ने काम जारी भइरहेछ र एकमुष्ट बुझिसकेपछि हामी मोबाइल कमान्डरहरूले पुनः चाहिँ त्यसलाई चाहिँ सुरक्षित ठाउँमा लानलाई आजै पुर्याउनको लागि हामी स्कटको व्यवस्था गरेका छौँ र जहाँसम्म लाग्छ सुरक्षाको राम्रो प्रबन्ध मिलाएको छ।
बाँकेमा तीनवटा निर्वाचन क्षेत्र रहेका छन्। ती अन्तर्गत 139 मतदान स्थल र 403 मतदान केन्द्र निर्धारण गरिएको छ। बाँकेमा 3,50,371 मतदाता रहेका छन्, जसमध्ये 1,72,223 महिला, 1,78,139 पुरुष र 9 जना अन्य मतदाता रहेको निर्वाचनको कार्यालयले जनाएको छ।
सङ्गमजी, मतदाताहरू पनि यति बेला गाउँ सहरमा, सहरबाट गाउँमा र आफ्नो मतदान स्थलमा आफ्नो क्षेत्रमा पुग्ने क्रम सुरु भएको छ र त्यस अनुसारको चहल पहल यातायातका क्षेत्रहरूमा देखिन्छ र पूर्वी नेपालमा त्यसको अवस्था कस्तो छ र सम्भवतः राजधानीमा पनि त्यसको प्रभाव देखिन्छ होला, यसको बारेमा पनि केही जानकारी दिन सक्नुहुन्छ?
सबैभन्दा पहिला भूमिकाजीबाट ल्याउँ यो कुरा। भूमिकाजी, नवीनजीले एउटा प्रश्न राख्नु भएको छ, यहाँलाई सुनिरहनु भएको छ।
पक्कै पनि सङ्गमजी, निर्वाचनको मिति नजिकै सँगसँगै यति बेला मतदाताहरू उत्साहित हुनुभएको छ। यसमा पनि पहिलोपटक जो मतदाताका रूपमा रहँदै हुनुहुन्छ, पहिलोचोटि भोट खसाल्ने विशेष गरी युवाहरू चाहिँ अति उत्साहित हुनुहुन्छ र उहाँहरू निर्वाचनको लागि गाउँ फर्किसक्नु भएको छ। यसको चहल पहल पनि देख्न सकिन्छ। तर यता भारततर्फ भने आज रातिबाटै सीमानाका सिल पनि हुँदैछन् र अहिले युवाहरू त्यस्तै गरी अन्य मतदाताहरू पनि अत्यन्तै उत्साहित हुनुहुन्छ भने केही मतदाताहरू पुरानै आफ्ना मागहरू उम्मेदवारसँग राखी पनि रहनु भएको छ र आफ्ना सामान्य मागहरू नै उहाँहरूले राखिरहनु भएको छ भने युवाहरू भने थप उत्साहित देखिरहेका छौँ कोशी प्रदेश र मध्य प्रदेशमा।
नवीनजी, जस्तै काठमाडौँको कुरा गर्नुभयो यहाँले, काठमाडौँ र उपत्यकाका विशेष गरी मतदाताहरू धेरैजसो आफ्नो जन्मथलो, आफ्नो मतदान स्थल, आफ्नो मतदान केन्द्रहरू रहेको ठाउँहरूमा पुग्ने क्रम सुरु नै भइसकेको छ। यहाँबाट पनि अहिले दैनिक जसो धेरै मतदाताहरू काठमाडौँबाट बाहिरिरहनु भएको छ र यसले एक तहको निर्वाचनको माहौल अझै नजिक जसरी आइरहेको छ निर्वाचनको दिन, त्यो सँगसँगै आम मतदाताहरूको मनस्थितिमा समेत निर्वाचनको माहौल छाइसकेको छ र 21 गते मतदान गर्नका लागि उहाँहरू आतुर हुनुहुन्छ र 21 गते फागुन 21 को निर्वाचनलाई सफल बनाउनका लागि आतुर हुनुहुन्छ। यस्तै सामग्रीहरू हामीले आज देशैभरिबाट प्रस्तुत गर्यौँ र आजका लागि भने कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसलाई छुट्याएको समय सकिसकेको छ। भोलि फेरि थप विषयवस्तु सहित यहाँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।